भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र यतिखेर अनुमोदन देशनाको समय भएको छ। योगीहरूले आफूलाई सजिलो लाग्दो इरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र दान पुण्य भनेको हिजो अस्ति पनि भन्यो, आज नि त्यही विषय भन्दै जाने। दान पुण्य भनेको जस्तै आगो लागेको घरमा, घर आगो लागेको घर देख्नुहुन्छ, देख्नुहुन्छ कि देख्नु होइन? आगो लागेको घरमा आदेश तमै अगारसमै, आदेश समय अगारसमै यम निहरति भाजनम तम तस होति आदाय, तम तस होति आदाय नोचयम, तम तस होति आदाय नोचयम अर्थ, नोचयम अर्थ दशति। आदि समय जस्तै हुरहुर्ती आगो लागेको घरमा, आगो लागेको आगारा समय घरमा, एउटा घरमा आगो लागेको छ भने घरमा भएका मान्छेहरूले घरभित्र भएको आगोबाट जे जे जोगाउन हुन्छ बाहिर निकाल्न कोसिस गर्छ। सबभन्दा किम्मत भएको पहिला निकाल्छन् नि त। के पहिला निकाल्छन् होला? किम्मत भएको सुना गहना, सुन चाँदी निकाल्छन् नि। लत्ता पहिला निकाल्छन् कि सुना पहिला निकाल्छन्? सुना पहिला निकाल्छन् नि। आदि सतमै अगारसमै यम निहरति भाजनम, जस्तै आफूलाई काम लाग्ने भाजनम, काम लाग्ने वस्तुहरूलाई हुरुहुर्ती आगो बलेको घरबाट निकाले जस्तो रे। अब आगोमा बल्यो भने त खरानी हुने हो नि त, सबै आगोमा बलेर गयो भने त खरानी भएर जान्छ। त्यस्तै आगो बलेकोबाट पनि आफूले जोगाएर निकाल्न सकियो भने त्यो जोगाइएको आगोबाट जोगाइएको निकालेको त आफ्नो लागि हो रे। हो त जोगाएको वस्तुलाई चाहिँ दशति आगोले जलाउन सक्दैन रे। एवमेव यस्तै प्रकारले लोके लोकमा जराय मरण च, जरा धर्मले होस् मरण धर्मले होस्, मनुष्यहरूलाई लोक भन्नाले बाहिर नहेर्नुहोस् है, यो आफूलाई आफै यो लोकमा पनि जरा बुढो हुने धर्मले जलाइराखेको छ, मर्ने धर्मले जलाइराखेको छ। एक दिनभन्दा एक दिन, एक दिनभन्दा एक दिन के भइएको छ? बुढो भइएको छ। के भइएको छ? बुढो भइएको छ। बुढो हुनुभएको छ कि हुनु भएन? भइएछ नि। घडीको सुई एक एक सेकेन्ड एक एक सेकेन्ड अघि जब बढ्दै जान्छ नि, यत्तिकै बढेको होइन, तपाईँहरू बस्ने समयलाई लिएर जाँदैछ। एक एक सेकेन्ड थाहा नपाउने जसले आस्ते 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 अलिकति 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 एक एक मिनट एक एक मिनट खोज्दै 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 लिएर गयो। 24 घन्टा, एक दिन, एक हप्ता, एक महिना, एक साल, आस्ते आस्ते लगातार बुढो हुँदैछौँ। एकैचोटि बुढो हुने होइन, लगातार आस्ते आस्ते बुढो भएको छौँ, बुढो भएको छौँ, एक दिनभन्दा एक दिन थाहा नपाउने जसले आफूलाई त जस्ताको तस्तै लाग्छ नि त, तर होइन, आस्ते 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 बुढो भइन्छ। हामी त बुढो भएर उठ्न नसकेर, हिँड्न सकिएन, खान सकिएन भनेपछि बुढो भइयो, त्यस्तो होइन, हरेक समयमा बुढो भइँदैछ। त्यस्तो दिन पनि आउँछ, आउन होइन आउँछ। एक समयमा दुगुर्न सक्नुहुन्थ्यो होला, एक माइल दुई माइलसम्म दुगुर्न लगातार हिँड्न सक्नुहुन्थ्यो होला। तर एक समय यस्तो पनि आउँछ कि घर अगाडि कुर्सीमा बसेर कसैले यसो डोराएर एक चक्कर घरको एक चक्कर लगाइदिनु त हुन्थ्यो भन्ने समय नि आउँछ। एक समय यस्तो थियो मन लागेको इच्छा लागेको रोजी रोजी खान सकिन्थ्यो। एक समय यस्तो नि आउँछ कसैले आएर खिलाइदिए भए पनि त खान पाउँथ्यो भन्ने बुढो हुने धर्ममा त्यस्तो समय नै आउँछ। तर लगातार बुढो भइराखेको छ, जराको आगोले डढाइराखेको छ।
त्यस्तै मरणको आगोले नि डराइराखेको छ। हामी हेर्नुहोस् त लगातार कता जाँदैछौँ भन्दाखेरि मर्नतिर। लगातार एक नास हिँडेको हिँडे हिँडेको हिँडे कहाँ जाँदैछौँ? मर्नको लागि। भन्नको लागि त भनिन्छ नि, यहाँ जाँदैछु, त्यहाँ जाँदैछु, नेपाल जाँदैछु, काठमाडौँ जाँदैछु, थाई जाँदैछु, जतासुकै जानुहोस्, लगातार चाहिँ कता गएको? मर्न गएको। खाँदै गरेको बेलामा नि मर्नतिर, बसेको बेलामा, सुतेको, नहिँडी बसेको बेलामा, जतिखेर जसरी बसे पनि समय गइराखेको छ, आफू मर्नतिर दुगुरिराखेको छ, नजिक भइराखेको छ, एकभन्दा एक समयभन्दा एक समय नजिक। जो अवस्था छ नि दिन, म मर्न पर्ने दिन भन्ने आफूलाई त कसैलाई थाहा छैन, त्यो दिनसम्म नपुगिन्जेलसम्म गइराखेका छौँ, हिँडिराखेका छौँ, त्यो समय पुग्नलाई लगातार गइराखेको छ। यो गरेछु, त्यो गरेछु, रुँदै कराउँदै नाच्दै गाउँदै जसरी बसे पनि जान चाहिँ कहाँ गएको अरे? मर्नतिर। हो कि होइन होला? सानै छु ठुलै छु भनेर नि हुन्न, जस्तो व्यक्ति पनि लगातार गइराखेको छ, सानैमा नि मर्न सकिन्छ, ठुलो भएर नि मर्न सकिन्छ, बुढो भएर जस्तो अवस्था नि मर्न सकिन्छ, जाँदै चाहिँ लगातार मर्नतिर मात्रै गर्छौँ। बुझ्नुभयो नि? दहरा च महन्दा च युवालाई च पण्डिता, दहरा च महन्दा च युवालाई च पण्डिता, सबै जुव संयन्ति सबै मजु परायणा। दहरा च साना व्यक्ति होस्, महन्ता च बुढा ठुला व्यक्ति होस्, पण्डित च विद्वान व्यक्ति होस् या बाल च मूर्ख व्यक्ति नै होस्, जस्तो व्यक्ति भए तापनि सबै सुवसयन्ति सबै मजु परायणा, मृत्युलाई पराजित गर्न सक्ने व्यक्ति भनेको छैनन्। मृत्युलाई हराउन सक्ने व्यक्ति छन् होला लोकमा? छैनन्। सबै जस्तै हजार युद्ध जितेको व्यक्ति पनि मृत्युको अघि घुँडा टेक्नुपर्छ। मृत्युलाई जित्छु भनेर हुन्न। साना होस् ठुला होस्, ज्ञानी विद्वान जस्तै व्यक्ति पनि मृत्युको अघि हार मान्नुपर्छ। त्यसलाई भनेको टहरा च महन्दा च युवालाई च पण्डिता सबै जुव संयन्ति सबै मजु परायणा। मृत्युको अगाडि सबैले हार मान्नुपर्छ। त्यही भएर लगातार कता जाँदैछौँ? मर्नतिर जाँदैछौँ। मान्छे मऱ्यो भने बोकेर कहाँनिर जान्छन्? घाटमा नि। मैले त्यो जान्नु होला र मसान घाटमा लिएर जान्छन्। यहाँ के भन्छन् भन्दै मसान घाट लिएर जान्छन्। मसान घाट पुगेर हेर्नुहोस् त, अब यता यहाँ छ छैन नि, हाम्रोतिर हेर्ने भने मसान घाटमा माटोको थुप्रो, खरानीको थुप्रो, तिनी सबै थुप्रा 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 भएर बसेको हुन्छ। अब ती व्यक्तिहरू हेर्ने त्यहाँ तिनी थुप्रा हेर्ने भने माटोको थुप्रो होस्, खरानीको डडाको खरानीको थुप्रो होस्, तिनी सबै नि एक समयमा तपाईँ हामी जस्तै यो आज यो गर्ने, भोलि त्यो गर्ने, यो गरौँला त्यो गरौँला, यो खाउँला त्यो खाउँला, नाच्दै गाउँदै रमाउँदै रङ्गचङ्ग गर्दै झगडा गर्दै त्यसरी बसेका व्यक्ति हुन्। आज के भयो भन्दा माटोको थुप्रो र खरानीको थुप्रो खोजेर मिल्छ होला? मिल्दैन, छैन, भ्याइयो नि, खरानीको थुप्रो हो यो। अहिले हामी पनि त्यस्तै बसेको छ। एक समयमा हामी पनि थुप्रो हुनुपर्छ। जलायो भने खरानीको थुप्रो, पुर्यो भने माटोको थुप्रो। यो शरीर थुप्रो हुन्छ कि हुन्न? हुन्छ नि। त्यसरी बसेका तपाईँ हामी जस्तै। अहिले त मरिन्न, अहिले समय छ। मर्नलाई भुलेर बसेका व्यक्तिहरू लोकमा झगडा गर्छन् रे। परे च न विजानन्ति यममते यममसे ये च विजानन्ति ततौ सम्मन्ति मेदगा। लोकमा मर्नुपर्छ म अवश्य, यो सबै धन सम्पत्ति छोड्नुपर्छ, सबै त्याग्नुपर्छ, यो शरीर पनि डढेर खरानी हुन्छ भन्ने मर्नलाई भुलेका व्यक्तिहरू रे अर्कासित झगडा गर्न पुग्छन् रे। तर मेदाका ज्ञानी व्यक्ति भएका विद्वान व्यक्तिहरूले चाहिँ ए म मर्नुपर्छ, लोकको अरू समयमा फाल्टु समय बिताएर म मेरो लागि हित कल्याण छैन भन्दै त्यतातिर लाग्दैन ज्ञानी चाहिँ। मूर्ख व्यक्ति चाहिँ झगडा गर्छन् रे लोकमा, केलाई भुलेर? मर्नलाई भुलेर। अब ती माटाका थुप्रा खरानीका थुप्रा भएका व्यक्तिहरूलाई हेर्नुहोस् न, तिनीहरूले झगडा गरेको, कराएको, रोएको, नाचेको, गाएको, खाएको अहिले केही अर्थ छ त? छैन।
म हो त हो अभिमान राखेको आज केही त छैन, त्यस्तै हुनुपर्छ एक दिन नि। परेच न विजानन्ति यममते यममसे ये च विजानन्ति ततो सम्बन्धि मेदगा। त्यही भएर ज्ञानीहरूले मर्नुपर्छ भन्ने देखेर जानेर आफूलाई आफै मृत्युबाट कसरी बचाउने भन्ने उपाय खोज्छन्। यो हाम्रो शरीर भन्न खोजेको जरा पनि आगोले बलिराखेको छ, मरण भन्ने आगोले बलिराखेको छ। यसरी लगातार बलिराखेको जलिराखेको यो घरबाट दान पुण्य भन्ने वस्तुलाई, शील पुण्य भन्ने वस्तुलाई, प्रयोग भएको वस्तुलाई निकाल्न सक्यो भने त्यो कसको लागि हुन्छ? आफ्नो लागि नि। चलिराखेको निकाल्न पर्यो नि त, छोडेर गएको दिन त अरूको लागि हो, भन्नको लागि छोराछोरीको लागि भन्दा हुन्छ नि, पति हो भने पत्नीको लागि भन्दा हुन्छ, तर आफूलाई छोडेर सबै अरूको लागि हो। त्यही भएर जीवित हुँदाखेरि नै जलिराखेको समय छ, यतिखेर निकालिहाल्नुपर्छ अरे। हो त्यसलाई भनेको यो हुरहुर्ती बलेको आगो, यहाँ जराको आगो बलेछ, मरणको आगो बलेको छ। त्यसरी निकाल्न सक्यो भने बल्ल आफ्नो लागि आधारिलो कुशल पुण्य हुन्छ, आफ्नो लागि काम लाग्छ। र त्यस्तै निकाल्नुभयो नि एक भिक्षुको बारेमा भन्ने। एक समयमा भगवान् जेतवन बिहारमा बिहार लिएको समयमा धर्मका सेनापति हुनुभएको सारीपुत्र भन्तेजी, धर्मका सेनापति सारीपुत्रका पिताजी हुनुहुन्थ्यो वंगन्त ब्राह्मण भन्ने। सारीपुत्र भन्तेका पिताजीमा महासेन नाम गरेका ब्राह्मण दोस्त साथी थिए, उनको नाम चाहिँ महासेन। महासेनाको परिस्थिति हेर्दाखेरि उनी आफ्नो उमेर छँदा त धनीमानी व्यक्ति हुन्, धन सम्पत्ति परिपूर्ण भएका धनीमानी व्यक्ति हुन्, पुरा धन सम्पत्ति थियो, राम्रा व्यक्ति, महाजन भनौँ न, त्यस्ता व्यक्ति हुन्। तर समयको परिवर्तनले त्यस्तै कारणवश उनको धन सम्पत्ति घट्दै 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 गएर आखिरीमा यिनी त गरिब भयो। परिस्थिति कहाँसम्म खराब भयो त भन्दाखेरि छाक पनि पुग्न छोड्यो नि, कुनै दिन एक छाकले टार्नु पर्थ्यो, कुनै दिन नखाइकन पनि सुत्नु पऱ्यो, त्यस्तो अवस्थामा आइपुगे। छाक टार्नको लागि पुरै अप्ठ्यारो हुन थाल्यो। त्यस्तो अवस्थामा आइपुग्दाखेरि यिनी अब बुढा पनि बुढा व्यक्ति, बुढा भइसकेका। अनि सारीपुत्र भन्तेले ए मेरा पिताजीका दोस्त साथी नि, उहाँलाई गएर मैले उद्धार गर्छु भन्दै पात्रो लिएर भिक्षाटन आउनुहुन्छ। भिक्षाटन पाल्दाखेरि जब सारीपुत्र भन्ते अलिक दूरबाट आउँदै गरेको देख्नुभयो, देख्ने बित्तिकै यिनी महासेन ब्राह्मणको मनमा ए मेरा छोरा भन्ते पालेर आउनुभएछ, तर यो अवस्थामा मसित दान गर्नको लागि, उहाँलाई दान गर्नको लागि त केही त छैन, कसरी मैले बाहिर निक्लेर उहाँलाई भेट्ने भन्दै उहाँलाई डर लाग्यो। खाली हातले त उहाँको सामना गर्न सक्दिनँ, म भेट्न त सक्दिनँ भन्दै घरभित्र घुसेर लुक्छन्। अनि त्यहाँदेखि भन्ते पाल्नुभयो, घर अघि एकछिन उम्मिनुभयो, आउँछन् आउँछन् आएन। अनि भन्ते पाल्नुभयो। फेरि अर्को दिन आउनुहुन्छ, अर्को दिन फेरि लुक्छन्। अब बिचरा उनी पनि नभएर हो नि त, नभएर भपार चाहिँ म दान गर्छु भन्ने मन छ, भपार चाहिँ म दान गर्छु भन्ने मन छ, तर लुक्नु पऱ्यो। 2 दिन 3 दिन, 3 दिनसम्म लुक्नु पऱ्यो। चौथो दिनमा उनलाई त्यस्तै एउटा ब्राह्मण कार्यमा, ब्राह्मणहरूलाई निमन्त्रण गर्ने कार्यमा निमन्त्रण गरेर उनलाई एकजना व्यक्तिले अगाउन सक्ने खिर र एउटा कपडाको टुक्रो मिल्छ अरे। अनि त्यो मिल्दाखेरि उनले चाहिँ नखाइकन घर लिएर आउँछन्, मैले यो आज भन्ते पाल्नु भयो भने त भन्तेलाई दान गर्छु, यत्रो दिन मुख लुकाएर बस्नु परेको आज चाहिँ दान गर्छु, आज भन्ते पाल्दै हुन्थ्यो। अनि आज चाहिँ घरबाट बाटो हेरेर बस्छन्। अनि उता भन्तेले अभिज्ञानले हेर्दाखेरि थाहा पाउनुभयो, ए आज उहाँले मेरो बाटो हेर्दै हुनुहुन्छ। अनि भन्ते पात्र लिएर पाल्नुहुन्छ। पाल्दाखेरि घर अघि पनि आइपुग्ने, उनले भन्ते घरभित्र पाल्नुहोस्, घरभित्र निमन्त्रण गरेर यो खिर दान गर्नुहुन्छ। आधी पुग्दाखेरि भन्तेले उपासक भयो, आदि हजुरको लागि राख्नुहोस् भन्दाखेरि महासेना ब्राह्मणले भन्ते मलाई उद्धार गर्नु छ नि, यो पछि पन्नको भवको लागि उद्धार नगर्नुहोस्, अनागतको लागि उद्धार गर्नुहोस्। त्यही भएर यो भनेको एकजनाले मात्रै अगाउनु जति मात्रै छ, आदिमा हजुर पनि अगाउनु न म नि अगाउनु, त्यही भएर सबै दान गर्छु भन्दै उनले सबै दान गर्छन्। अनि त्यो लुगाको मिलेको त्यो टुक्रो पनि दान गर्छन्। दान गरेर उनले प्रार्थना के गर्छन् भन्दाखेरि भन्ते हजुरले देखेको जस्तै धर्म मैले पनि साक्षात्कार गर्न पाऊँ, मैले पनि देख्न पाऊँ। त्यसरी उनले त्यो प्रार्थना गर्छन्। गरेर भन्ते पाल्नुहुन्छ। अनि त्यहाँनिर त्यही चित्तले त्यसै दिन उनको देहान्त हुन्छ, मर्छन्। मरेर त्यो भवाडी मर्ने बित्तिकै त्यही श्रावस्तीमा सारीपुत्र भन्तेलाई बहुत मान्ने उपासक उपासिका हुनुहुन्थ्यो अरे। हो त्यही घरमा गएर उहाँ गर्भ लिनुहुन्छ। उपासिकाले गर्भ धारण गर्नुभयो। जब उपासिकाले गर्भ धारण गरेदेखि नि उपासिकाको मनमा दान गर्न पाऊँ, दान गर्न मन लाग्यो नि, भन्तेहरूलाई कतिसम्म हुन्थ्यो भन्दाखेरि उनको मनमा भन्तेहरूलाई घर निमन्त्रण गरेर भोजन दान गरेर भन्तेहरूले खाएर रहेको भोजनलाई मैले खान पाए त मेरो मन शान्ति हुन्थ्यो भन्ने त्यहाँसम्म मन हुन्थ्यो अरे त्यति। अनि समय समयमा विशेष गरेर सारीपुत्र भन्तेजीलाई भन्तेहरू निमन्त्रण गर्दै दान गर्दै, भन्तेहरू निमन्त्रण गर्दै दान गर्दै त्यसरी पुण्य गरेको गरे। जब गर्भमा यो बालक आए खुन्नी कुशल पुण्य मात्रै गर्न इच्छा लाग्ने। अनि आस्ते 10 महिना बित्यो, 10 महिनामा बालकको जन्म हुन्छ। नामकरण गर्ने दिन सारीपुत्र भन्तेले निमन्त्रण गरेर भोजन दान गर्छन्। अनि सारीपुत्र भन्तेले उपासकलाई सोध्नुहुन्छ, उपासक यो बालकको नाम के राख्यो त भन्दाखेरि भन्ते हजुरको नामलाई लिएर उहाँको नाम यो बालकको नाम राखिएछ। सारीपुत्र भन्तेको नाम के हो? उपतिस्स होइन, उपतिस्स नि। उपतिस्स भन्ने नामलाई लिएर यो बालकको नाम तिस्स भन्ने राखिएको छ भन्ते नि, यो बालकको नाम तिस्स। अनि त्यस्तै समय समयमा भोजन दान गर्दै अनि त्यो बालक र नि भन्तेमा पुरै झिम्मिन थाले। 7 वर्षको उमेर पुगे। 7 वर्षको उमेर पुगेपछि भिक्षु लाउँछु, श्रामणी लाउँछु। मातापितासित अनुमति माग्दाखेरि मातापिताले खुसी खुसी शासनमा छोरालाई चिवर लगाइदिए। चिवर लगाएर 7 वर्षका श्रामणी हुनुभयो। श्रामणी भएपछि अतीतमा त्यो रोपेको दानको बिउ कतिसम्म दह्रो थियो भने रे भिक्षाटन पाल्दाखेरि आज मेरो लागि मात्रै हो भने पार एकजनालाई परिपूर्ण अगनी भोजन मिल्थ्यो। आज मैले मिलेको 1000जना भिक्षुलाई दान गर्छु भोजन भन्ने भिक्षाटन पाल्नुभयो भने 1000जना भिक्षुलाई दान गर्न सक्ने त्यति भोजन मिल्थ्यो अरे। त्यस्तै कम्मल, जाडो समय थियो, कम्मल भिक्षुलाई कम्मल थिएनन् ओढ्नको लागि। ए मसित कम्मल भए त यी 1000 भिक्षुहरूलाई मैले दान गर्थेँ भन्दै भिक्षाटन पाल्दाखेरि 1000 कम्मल मिल्थ्यो अरे। त्यो अतीतमा रोपेर आएको दानको बिउ नि सफल भएर फल दिएको। त्यसरी फल दिँदाखेरि अनि त्यहाँनिर उपासक उपासिकाहरू आउन थाले, दान गरेको गरे। अनि उहाँको मनमा सोचाइ भयो यसरी त हुन्न, सधैँ यसरी भेट्न आउँछन्, दान गर्न आउँछन्, आफ्नो काम त गर्न पाइएन, यसरी चाहिँ हुन्न। अनि भगवान्सित अनुमति माग्नुहुन्छ, भगवान् मलाई यहाँबाट जाने अनुमति दिनुहोस्, कर्मस्थान दिनुहोस् भन्दै कर्मस्थान लिएर अनुमति मागेपछि आफ्ना गुरु सारीपुत्र भन्तेसित नि अनुमति माग्नुहुन्छ। अनि त्यहाँबाट श्रावस्तीबाट 120 योजन दूर एउटा गाउँमा गएर ध्यान भावना आचरण गर्नुहुन्छ। गाउँ पुग्ने बित्तिकै गाउँमा भएका उपासक उपासिकाले श्रामणीलाई देख्ने बित्तिकै अति खुसी भएर उहाँको लागि बस्ने बिहारहरू बनाइदिएर अनि त्यहाँनिर गाउँबाट अलि दूरमा बिहार लिनुहुन्थ्यो। बर्खमासभरि उपासक उपासिकाले भोजन दान गर्थे, तर उहाँले देशना एउटा मात्रै गर्नुहुन्थ्यो र एउटा गाथा मात्रै गर्नुहुन्थ्यो। आदि सुखिता होता दुःख मुच्चता, सुखी हुनु दुःखबाट मुक्ति हुनु त्यो भन्नुहुन्थ्यो। उपासिकाहरूले माग गर्थे, भन्थे देशना गरिदिनुहोस्, हामीलाई देशना सुन्ने इच्छा छ भन्दा त्यति मात्रै भन्नुहुन्थ्यो अरे। बर्खवासभरि त्यति मात्रै भन्ने। अनि आचरण गर्नुभएको बर्खवास पनि भ्याइनु त्यहाँनिर अरहन्त हुनुहुन्छ।
अरहन्त हुनुहुन्छ। अनि अरहन्त भएपछि बर्खवास भ्याइयो। सारीपुत्र भन्तेले बिहारबाट देख्नु मेरा शिष्य अरहन्त भए, अब शिष्यलाई भेट्न जानुपर्छ नि, ज्ञान पाएँ, भेट्न जान्छु अनि भगवान्सित अनुमति मागेर भन्थे, भगवान् मैले मेरा तिस्सलाई वनवासी तिस्सलाई गएर भेट्छु, अनुमति दिनुहोस् भन्दा भगवान्ले अनुमति दिनुहुन्छ। त्यहाँबाट सारीपुत्र भन्थे म भेट्न जान्छु भनेको सुन्दाखेरि मोदगल्याण भन्तेले म पनि भेट्न जान्छु भन्नुहुन्छ। अरे त्यहाँदेखि मोदगल्याण भन्ते, महाकाश्यप भन्ते, अनुरुद्र भन्ते, उपाली भन्ते, जति महाश्रावक अग्रश्रावकहरू हुनुहुन्थ्यो नि, भिक्षु 3000 रे, 3000 भिक्षु एक वर्गी श्रामणीलाई भेट्न जानुहुन्छ। अनि 120 योजन आउँदा आउँदै आउँदा आउँदै बेलुकाको समय रात पर्छ। रात परेर त्यो बस्ती गाउँ आइपुग्दाखेरि उपासक उपासिकाहरूले भन्तेहरूलाई देखेर यसरी भन्तेहरू आउनुभयो रहेछ यहाँ हाम्रा श्रामणीलाई भेट्नको लागि भन्दै देख्दाखेरि आफ्नो घरबाट खाटहरू बिस्ताराहरू बोकेर लिएर आए। गाउँभरिका सबले सबै एक घर नछोडिकन सबै निक्लेर आएर सबैले आफ्नो आफ्नो हातमा बिस्ताराहरू, ओढ्नीहरू, खाटहरू बोकेर लिएर आए। अनि त्यहाँदेखि भिक्षुहरूलाई जग्गाहरू बनाइदिएपछि उपासक उपासिकाले सारीपुत्र भन्तेलाई भन्थे, हामीलाई देशना गरिदिनुहोस्, हामीले 3 महिना भयो देशना सुन्न नपाएको। माग गर्दाखेरि भन्तेले ती श्रामणीलाई बोलाएर श्रामणीलाई देशना गरिदेऊ भन्दै देशना गर्न लगाउनुहुन्छ अरे। अनि त्यहाँदेखि गुरुको अनुमति पाएपछि उहाँले देशना गर्नुभएको। कसरी देशना गर्नुहुन्छ भन्दाखेरि जस्तै पुरा हिउँदमा गरमी भएर धुलै धुलो उडेको समयमा आकाशबाट एक्कासी पानी आएर सारा धुलो मेटाएर सारा सम्पूर्ण शीतल भयो जस्तो रे नि। त्यसरी देशना गर्दाखेरि उपासक उपासिकाहरू आश्चर्य लाग्दो भएर छक्क परेर ए, अनि त्यहाँबाट खुसी हुने उपासक उपासिकाहरू खुसी भए। कोही उपासक उपासिकालाई चाहिँ यत्रो भन्तेले देशना गर्न सकेर पनि नगरिदिनु भएको भन्ने मनमा हो, त्योलाई देख्नुहुन्छ भगवान्ले जेतवन बिहारबाट उपासक उपासिकाहरूको मनमा यस्तो भयो भन्ने देख्दाखेरि अर्को दिन बिहान भगवान् स्वयं पालेर आउनुहुन्छ। अर्को दिन बिहान भगवान् स्वयं पालेर आउनुहुन्छ। अनि त्यहाँबाट भगवान्ले उपासक उपासिकाहरूलाई देशना गर्दाखेरि हेर त आज यिनी श्रामणको कारणले शासनमा भगवान्लाई पनि, अग्रश्रावकहरूलाई पनि, महाश्रावकहरूलाई पनि सबैलाई एउटै जग्गामा एउटै ठाउँमा यसरी दान गर्न पाएर यसरी वन्दना गर्न पाएका यिनी श्रामणीको कुशल पुण्यले गर्दाखेरि त्यही भएर खुसी हुनु भन्दै भगवान्ले त्यहाँ देशना गरिदिनुहुन्छ। जब भगवान्ले देशना गरेर भोजन दान कार्य हुन्छ, भोजन दान गरेपछि सारीपुत्र भन्तेहरू, मोदगल्याण भन्तेहरू पाल्नुहुन्छ। पालेपछि पछाडिबाट भगवान् नि भगवान् पाल्नुहुन्छ। भगवान्को छेउमा ती श्रामणी हिँड्दै हिँड्दै त्यसरी पाल्दाखेरि श्रामणीलाई भगवान्ले भन्नुहुन्छ, अरे तिमी बस्ने जग्गा मलाई देखाउ न भन्ने भन्नुहुन्छ भगवान्ले। अनि उहाँले श्रामणी भगवान् यो यो ठाउँ यसो भन्छ, यो गाउँको नाम यसो भन्छ। अनि त्यसरी चक्रमण गर्दा गर्दै एउटा पहाडीको टुप्पामा पुग्नुहुन्छ अरे। पहाडीको टुप्पाबाट यसरी हेर्ने भने अगाडि समुद्र देखिन्थ्यो अरे। के देखिन्थ्यो अरे? समुद्र देखिन्थ्यो। पहाडीको टुप्पाबाट समुद्र देखिन्थ्यो। अनि त्यो समुद्रबाट यसरी हेर्दाखेरि भगवान्ले सोध्नुहुन्छ, त्यसो तिमीलाई थाहा छ यहाँबाट यसरी उम्मेर हेर्ने भने त समुद्र देखिँदो रहेछ नि। हजुर भन्थे, यहाँनिर त्यसरी उम्मेर हेर्ने भने समुद्र देखिन्छ। त्यसोमा त्यो समुद्रलाई तिमीले देख्दाखेरि तिम्रो मनमा के विचार आउँछ भन्ने सोध्नुहुन्छ। सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि भन्थे रे समुद्रलाई देखेर, चतुसु समुद्रेषु जलम परितकम, चतुसु समुद्रेषु जलम परितकम, बहुम दुख बहुम असु जलम अनपकम, ततो बहुम असु जलम अनपकम, दुखेन फुतस नरस सोजना तुम कैमे तुम पमचै। चतुसु समुद्रेषु भन्ते भगवान, समुद्रेषु यो चारवटा समुद्र, यस्ता खालके चारवटा समुद्र यी समुद्रलाई देख्दाखेरि मेरो मनमा के उत्पत्ति हुन्छ भन्दाखेरि चारवटा समुद्रमा भएको पानी त थोरै हो रे। मैले भव भवमा नि शोकको कारणले बगाएका आँसु जम्मा गरेर राख्ने भने यी समुद्रभन्दा पनि धेरै भइसके भगवान्। त्यस्तो खालको सोच आउँछ। आफूलाई प्रिय भएका व्यक्तिहरूसित दूर हुन पर्नाले, आफूलाई प्रिय नभएका व्यक्तिहरूसित सँगसँगै बस्न पर्नाले मातु पछनुभूतम, माता मरेको पनि देखियो, पिता मरेको कारणले भाइ बन्धु बहिनी पति पत्नी छोरा छोरी यिनी देखेर मनमा शोक भएर, यिनी मरेको देखेर शोक भएर रोका आँसुहरू जम्मा गर्ने भने भगवान् चार समुद्रभन्दा पनि धेरै भइसके। मैले यो समुद्रलाई जतिखेर देख्छु म त्यस्तै सोच्छु। मैले यतिसम्म दुःख भोगेर आएँ कि त्यो दुःख भोगेको कारणले झरेका आँसु मात्रै चार समुद्रभन्दा पनि धेरै भइसके। कति चाहिँ रोएर आइयो होला नि, अझैसम्म आँसु नै सुकेछैनन्, अझै पनि रुँदैछौँ कि छैनन्? रुँदैछन्, आँसु झर्दैछन्। चार अझै अब एक दुई थोप्लाले त केही फरक त पर्दैन, तर पनि अझै रुँदैछौँ। अगाडि अझै ज्ञान खुलेन भने अझै रुनुपर्छ कति। यस्तै पारा हो, हामी यस्तै भुलेर बसिन्छ अन्त अझै रुनुपर्छ। त्यतिखेर मलाई चाहिएन भनेर त हुन्न। त्यसरी भगवान् यिनी समुद्रभन्दा पनि धेरै भइसके आँसु भन्दाखेरि भगवान्ले साधु साधुकार गर्नुहुन्छ, साधु साधु भन्दै तिमीले सही सोच्यो, यो समुद्रलाई देखेर त्यसरी सोच्नु। त्यसो भए योगीहरू समुद्र किनार पुग्नुभएको छ? पुग्नुभएको छ कि पुग्नु भएन? पुगेछौँ, थाइमा बस्ने झन् पुगेछन् नि, होइन? त्यस्तो सोच आएको आएको थिएन, आएको आएन नि। त्यसो भए अर्को दफा नि समुद्रको किनार पुग्नु भने के सोच्ने होला? जान्नु हो नि सोच्न? जान्नु हो कि जान्नु भएन? जान्यौँ। ए हामीले रोएर आएका आँसु यसरी धेरै भइसके, यो संसार दुःख चक्रमा हामी यसरी घुमेको रहेछ कि आँसु मात्रै यति भइसक्यो। अनि त्यहाँदेखि पहाडबाट फेरि तल झर्दा आउनुहुन्छ। झर्दा झर्दै भगवान्ले, भगवान् तिमी कहाँनिर बिहार लिन्छौ त भन्दा, भगवान् म त यो पहाडको त्यहाँ तलतिर बिहार लिन्छु। त्यसोमा बिहान उठेर यो पहाडपट्टि फर्केर पहाडलाई देख्दाखेरि के विचार आउँछ भनेर फेरि सोध्नुहुन्छ। सोद्धाखेरि श्रामणले भन्नुहुन्छ, भगवान् यो पहाडलाई देख्दाखेरि यो जग्गामा मात्रै, यो ठाउँमा मात्रै भव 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 भवमा म मरेर तिनी मरेका शरीरलाई मात्रै थुपार्ने भने रे यो पहाडभन्दा पनि ठुलो भइसक्थ्यो होला भगवान् भन्ने सोच आउँछ अरे। अब मान्छे यो ठाउँमा मात्रै, अहिले बसेको ठाउँमा मात्रै मान्छे हुँदा मरेको शरीर, जानवर हुँदा मरेको शरीर, पशु हुँदा, किरा फट्याङ्ग्रा के के भयो, चरा नि, तिनी शरीरहरू मात्रै थुपार्ने बने पनि यो पहाडभन्दा पनि ठुलो हुन्थ्यो अरे। किन भन्दा हाम्रो संसार त्यसरी लामो भएर आएको नि त। संसारमा त्यसरी घुमेको नथाकिकन, थाक्यो कि थाकेन? थाक्नु हो कि थाक्नु भएन? उत्तर दिनुहोस् न हो, थाक्नु हो कि थाक्नु भएको छैन? यिनी शरीर मात्रै जम्मा गर्ने हो भने यति धेरै भइसके त्यसरी सोच्छु भन्दा उहाँले साधुकार गर्नुहुन्छ, साधु साधु भन्दै। अनि त्यहाँबाट भगवान् पनि पाल्नुहुन्छ। सारीपुत्र भन्तेहरू, मोदगल्याण भन्तेहरू सबै पालेपछि श्रामणी चाहिँ म पाल्दिनँ भन्थे, म अगाडि यहीँ बिहार लिन्छु भन्दै उहाँ चाहिँ त्यहीँ बस्नुहुन्छ। जब श्रावस्ती पुगेपछि भिक्षुहरूको बिचमा चर्चा हुन्छ, ए यहाँ भन्थे त आश्चर्य लाग्दो, यहाँ श्रामण त यसरी आचरण गर्नुभएको, सहर बजारमा बसेर श्रावस्तीमा बसेर दानी दाता यसरी थिए, त्यो पनि त्यागेर गाउँ बस्तीमा बसेर यसरी आचरण गरेर अहिले उहाँको कुशल पुण्य कति तेजिलो भन्दाखेरि भगवान् स्वयं सारीपुत्र मोदगल्याण भन्तेहरू स्वयं अग्रश्रावकहरू महाश्रावकहरू स्वयं जानुभयो। आश्चर्य लाग्दो उहाँको कुशल पुण्य भन्दै यो विषयमा बात गर्दाखेरि त्यहाँनिर भगवान्ले एउटा गाथा देशना गर्नुहुन्छ। अन्याही अन्याही आलाबुपनिसा अन्या निब्बानगामिनी एवमेतम अभिज्ञाय भिक्षु बुद्ध सावको सकायम सकायम नादि नन्देय विवेक मनुब्रुवये। अन्याही लाभा लाभलाई खोज्ने मार्ग एउटा, अन्याही निब्बानगामिनी निर्वाणलाई खोज्ने बाटो एउटा। बाटो मिल्छ होला? मिल्दैन। लाभलाई खोज्ने धन सम्पत्ति खोज्ने बाटो एउटा, निर्वाण खोज्ने बाटो एउटा। अन्याही लाभु पनि सा अन्य निब्बानगामिनी। एवं मेतम अभिज्ञाय ज्ञानले स्वयं देखेर एवं मेतम अभिज्ञाय भिक्षु बुद्धस श्रावको, जो भगवानको सही श्रावक हो रे त्यसले चाहिँ ज्ञानले स्वयं देखेर यसलाई हटाउँछ रे। केलाई हटाउँछ त भन्दाखेरि यो लाभ खोज्ने बाटोलाई हटाउँछ। लाभ खोज्ने बाटोलाई हटाएर विवेक मनुब्रुवये आफ्नो ज्ञानको मार्गमा लागेको हुन्छ। त्यही भएर उहाँले हेर्नुहोस् त, उहाँको फेरि हेर्ने भने उहाँले कुशल पुण्य गर्नुभएको एउटा मात्रै के भन्दाखेरि सारीपुत्र भन्तेलाई दान गर्नुभएको। त्यो कुशल पुण्यको बिउ यति तेजिलो भयो कि नि अहिले स्वयं दुःख संसारबाट मुक्ति हुनुभयो। त्यही भएर कुशल पुण्य गरेको छ भने यो भवमा नि सुख हुन्छ, आउने भवहरूमा नि सुख हुन्छ। सुखञ्च कत पुण्यनम इदा चैव परथा च तेसं सहव्यकामानं कतबं कुशलं बहुं कता पुण्यानि मोदन्ति सग्गे भोग समेङ्गिनो। कुशल पुण्य गर्ने व्यक्तिहरूले सुखञ्च कत पुण्यनम इदा चैव परथा च, कुशल पुण्य गर्ने व्यक्तिहरूले इदा चैव यो भवमा नि सुखम सुख प्राप्त हुन्छ, परथा यो भवबाट बितेर अर्को भवमा नि सुख प्राप्त हुन्छ नि कुशल पुण्य गर्ने। त्यही भएर जो व्यक्तिलाई सहीमा सुखको आशा छ त्यो व्यक्तिले कतबम कुशलम बहुम धेरै कुशल पुण्य गर्नुपर्छ। जो व्यक्तिले त्यसरी धेरै कुशल पुण्य गर्छ त्यो व्यक्ति सुगतिमा हमेसा मोदन्ती खुसी हुनपर्छ, खुसी हुन पाउँछ। त्यही भएर योगीहरू पाएको भयो नि सुरुकबाट हेर्ने भने आगो जलेको घरबाट निकाले जस्तो कुशल पुण्यलाई यो शरीर जरा मरणको आगो बलेको शरीरबाट निकाल्न कोसिस गरेर आफूलाई आफै चार अपायबाट सुरक्षित गर्नुहोस् होला भन्दै देशनालाई यतिमै समाप्त गरौँ। मृत्यु पुरा हुन्छ भन्नुहोस् त। यो आहार भोजन दान गर्ने दानी।